अब उहाँको चिन्ह छोराछोरी या केटाकेटी या बच्चा बच्ची बालबालिका जे भने पनि छ, त्यसमा छाप लगाई राजमानलाई जिताउनु हुनेछ भन्ने आशाका साथ।
हैन। र उहाँ जस्तो मान्छे जित्दाखेरि म चाहिँ एउटा यो देशलाई छातीभरि सजाएर बाँचिरहेको एउटा मान्छे हो। त्यसो भएको कारणले म धरानमै मात्रै सीमित हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन, हैन। यस्ता असल व्यक्तिहरूको कहीँ कतै उम्मेदवारी भयो भने म त्यहाँ जान्छु, जाने गर्छु, जान्छु, हैन। किर्तिपुर बन्दा भोलि देश बनेको हो, हैन। धरान बन्दा मात्रै देश बनेको हो र? होइन नि। किर्तिपुर जस्ता अरू अरू पालिकाहरूमा पनि तपाईँको चाहिँ राम्रो राम्रो काम भयो भने, है, यो देश हो नि हाम्रो, होइन, यो देश बनेको हो भन्ने कुरामा चाहिँ मलाई गर्व लाग्नेछ, है। डेफिनेटली हुन्छ त्यो चिज हो। र उहाँलाई किन छान्ने भन्दा भिजन भएको मान्छे, इमान्दार मान्छे, 16 वर्षदेखि त मैले बढार्दैछु भन्नुहुन्छ, होइन। It's to long, है। 16 वर्षसम्म कसैले सडक बढार्न सक्छ, है? लु कोसिस गरौँ नि त कसैले, है। एउटा तपस्वी जस्तो लाग्यो म त उहाँलाई क्या। 16 वर्षदेखि मैले सडक बढार्छु, अभियान चलाउँछु भन्नुहुन्छ, छ कपाल, होइन। अनि त्यत्रो निष्ठा भएको एउटा तपस्वी जस्तो मान्छे भन्छु क्या म चाहिँ। उहाँ जस्तो मान्छेलाई तपाईँले जिताउनु भयो भने धोका हुँदैन, होइन। भ्रष्टाचार त उहाँले गर्नु हुँदै हुँदैन मलाई जहाँसम्म लाग्छ, होइन। भ्रष्टाचार नगरिसकेपछि धेरै कुरा लाइनमा आइहाल्छ, है। कमिसन नखाइसकेपछि धेरै कुरा लाइनमा आइहाल्छ। बजेट सदुपयोग हुन्छ नि त, होइन, बजेट सदुपयोग हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ एउटा मान्छेलाई यहाँले चुन्ने मौका गुमाउनु हुँदैन भन्छु म। धेरै कुराहरू यहाँहरूले बुझ्नुहुन्छ, मैले नै यहाँ के अरे सिकाइराख्नुपर्ने आवश्यकता पनि छैन। मैले अघि भनिहालेँ, होइन, म एउटा भुइँ मान्छे हुँ। मैले अर्को एउटा भुइँ मान्छेलाई देखेर, होइन, मै जस्तो मान्छे देखेर म यहाँ आएको छु। यो मैले यहाँहरूलाई निवेदन गरेँ। र अब म एउटा श्रम अभियन्ता भएको नाताले, होइन, श्रमदानबाट देश बनाउन चाहने मान्छे भएको कारणले हामी सबैले, होइन, त्यो हाम्रो एउटा माटो छुने संस्कृतिलाई पनि सधैँभरि बचाएर राख्नु जरुरी छ। हामी एउटै संस्कृतिबाट तपाईँको चाहिँ नि आएको मान्छेहरू पनि हौँ, है। यो अलिकति मैले फेरि त्यस्तो कुरा गरेँ भनेर यहाँले नभन्नुहोला। यहाँहरूले ढोल बजाउनुहुन्छ, झ्याम्टा बजाउनुहुन्छ, म पनि ढोल र झ्याम्टा बजाउने समुदायको त्यो संस्कृति मानेर आएको मान्छे हो। र पुर्खाले के भनेको छ भन्दाखेरि माटोलाई माया गर्नु, होइन, माटोलाई माया गर्नु भनेर भनेको कारणले गर्दाखेरि माटो छुने संस्कृतिलाई, श्रम संस्कृतिलाई पनि हामीले अगाडि बढाएर लैजाउँ। म उहाँलाई यो पनि भन्न चाहन्छु, किनभने हाम्रो देश बन्छ त सिर्फ श्रमदानको अभियानले मात्रै बन्छ, होइन। विदेशबाट ऋण लिएर विदेशी ऋणको तपाईँको चाहिँ भरमा, है, 25 खर्ब कि 26 खर्ब पुगिसकेको अवस्था छ। अझै फेरि त्यही तपाईँको ऋण लिएर ठेकदारले देश बनाइदिन्छ भन्ने कन्सेप्ट पनि गलत हो, है। हामी आफैले बनाउनुपर्छ देश। म त्यो पनि भन्न चाहन्छु। र त्यो खालको एउटा अभियानको, होइन, सुरुवात पक्कै पनि किर्तिपुरले पनि गरोस्। म हाम्रो चाहिँ हुनेवाला हाम्रो मेयर साहबलाई त्यो पनि म सल्लाह दिन चाहन्छु। त्यो पनि एउटा चाहिँ यहाँ थप्यो भने अझै राम्रो हुन्छ। र किर्तिपुरको चाहिँ सर्वाङ्गीण विकासका लागि, होइन, शान्ति सुरक्षादेखि लिएर, होइन, सांस्कृतिक, होइन, सामाजिक, शैक्षिक, स्वास्थ्यगत सबै खालका चाहिँ विकासका लागि एउटा उपयुक्त पात्र यहाँले छान्नुपर्छ। मैले देखेको चाहिँ हाम्रो राजमान सर नै हो। र चुनाव चिन्ह पनि उहाँले राम्रो पाउनु भएको छ, है। छोराछोरी, बालबालिका, केटाकेटी, है, अत्यन्तै राम्रो। हाम्रो भविष्य, होइन, हाम्रो भविष्य। हामी कसको लागि बाँचिरहेका छौँ त, कसको लागि दुःख गरेको यो, होइन? अब हामी त तपाईँको चाहिँ नि, होइन, धेरै बाँचिसकियो। हामी बाँचेको हाम्रो छोराछोरी भनौँ न, आफ्नो सन्तानको लागि, यो देशको भविष्यको लागि। त्यसले गर्दाखेरि चुनाव चिन्ह पनि अत्यन्तै उपयुक्त र सुन्दर चुनाव चिन्ह पाउनुभएको छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, है, पार्टीभन्दा माथि छ देश, पार्टीभन्दा माथि छ हाम्रो विकास, हाम्रो न्याय, हाम्रो सुशासन। त्यसले गर्दाखेरि अब यो देशमा धेरै पार्टी भएर देश बिग्रेको भन्ने पनि मलाई चाहिँ लाग्छ, है। देशमा जनताको सरकार नभएर पार्टीको सरकार छ, होइन, पार्टीको सरकार छ।
मेरो पार्टीको यस्तो भयो भने त्यसलाई चाहिँ बचाउनुपर्छ, त्यो पार्टीको त्यस्तो हो अनि त्यसलाई चाहिँ खतम बनाउनुपर्छ भन्ने खालको हाम्रो चाहिँ नि होइन ठुल्ठुला अब भनौँ न राष्ट्र प्रमुखहरूले नै त्यो खालको चाहिँ नि सोच विचार राख्ने। त्यसले गर्दाखेरि पनि देशमा लोकतन्त्र होइन, तपाईँको वास्तविक लोकतन्त्रको उदय गराउनु छ। म एउटा सामान्य मान्छे 10 वर्ष धरानको गल्ली चारेर मेयरको पदमा आज छु। मेरो सङ्कल्प त्यही हो, यो देशमा लोकतन्त्र आएकै छैन, छ त दलतन्त्र छ होइन। कसको सरकार? एमालेको सरकार। कसको प्रधानमन्त्री? एमालेको प्रधानमन्त्री। कसको सरकार? कङ्ग्रेसको सरकार। कसको प्रधानमन्त्री? एमालेको प्रधानमन्त्री। नेपाली जनताको प्रधानमन्त्री कहिले बन्ने होइन, कसले कहिले बन्ने? त्यसले गर्दाखेरि यो किर्तिपुरको विजय चाहनुहुन्छ भने तपाईँहरू म यो पार्टीको, त्यो जातिको, यो त्यो नभनिकन यसपालि तपाईँले चाहिँ एउटा असल व्यक्तिलाई चुन्नुहोस् है। मलाई जहाँसम्म लाग्छ राजमानजी नै the best हुनुहुन्छ। किर्तिपुरको विकासभन्दा ठुलो हुँदैन यहाँ पार्टी होइन, ठुलो हुँदैन। एकजना व्यक्तिलाई मात्रै चुनेर के गर्ने? यो तपाईँको किर्तिपुरको विकासलाई चुन्नुहोस् न होइन, यहाँको सुशासनलाई चुन्नुहोस्, यहाँको शान्ति सुरक्षालाई चुन्नुहोस्, यहाँको सांस्कृतिक उन्नयनको लागि चाहिँ होइन अभियानलाई चुन्नुहोस्। त्यो खालको चाहिँ काम यहाँले गर्नुहोला, म त्यो भन्न चाहन्छु। र स्वतन्त्र उम्मेदवार नै सबभन्दा राम्रो उम्मेदवार। र ती स्वतन्त्र मध्ये पनि अब जस्तै हाम्रो सरले पनि दिनुभएको रहेछ, उहाँलाई सघाउने भन्ने कुरा आयो, यो अत्यन्तै सुन्दर कुरा छ। म अरूलाई पनि भन्न चाहन्छु होइन, अलिकति भोट लिने ल्याउने भन्ने किसिमले जानुभन्दा होइन है the most probable है, को त सबभन्दा अलिकति सम्भावना बोकेको टाइपको मान्छेलाई चाहिँ यहाँहरूले सघाउनुपर्छ। र जहाँसम्म मैले बुझेको छु हाम्रो राजमान सरकै नै सम्भावना छ र डेफिनेटली उहाँले नै जित्नुहुन्छ है, उहाँले नै जित्नुहुन्छ। अरूतिर भोट खेर नफाल्दा पनि हुन्छ होइन, त्यसलाई त्यसो पनि भन्नुपर्छ हो है, त्यसरी जाने हो। र धेरै कुराहरू छन्, तर मैले अघि भने धेरै कुरा गरिराखेर काम छैन होइन, थोरैमै कुरा बुझ्नुपर्छ। आमभन्दा अलङ्कार बुझ्नुपर्छ, पऱ्यो ए गर्दा ए हो रहेछ भनेर बुझ्नु पऱ्यो नि अहिलेको जमानामा होइन। कान तानेर आँखा घोचेर भन्दाखेरि पनि बुझेन त काम लागेन त्यो त। त्यसले गर्दाखेरि यहाँहरूले कुरा बुझिसक्नुभयो। अब तपाईँको काम के हो त भन्दाखेरि फेरि कुरा बुझाउने है। Transmission, expansion of the knowledge is most necessary. तपाईँले सुन्नुभएको कुरा अब अरूलाई पनि सुनाउनु पऱ्यो नि, तपाईँसँगै सीमित राख्नु भने त्यो जाँदैन उता होइन। तपाईँले पनि अब 5-5 जना मान्छेलाई, 10-10 जना मान्छेलाई होइन तपाईँहरूले पनि कन्भिन्स गर्नुहोस् है। नो म्याटर तपाईँ कुन पार्टीको हो, यहाँ अरू पनि पार्टीको हुनु सक्नुहुन्छ होला, केही छैन, तपाईँको पार्टी राख्नुहोस् एकछिन होइन, तर किर्तिपुरको विकासलाई सोच्नु होइन। यो कस्तो रहेछ भने स्थानीय तह चाहिँ अब म चाहिँ अनुभव, अब म कस्तो भने गफ मात्रै नभएर म चाहिँ अब काम गरिरहेको मेयर पनि भएको कारणले चाहिँ मैले चाहिँ के अनुभव गरिरहेको छु भने स्थानीय तह भनेको चाहिँ एक्जिक्युटिभ बडी हो है। ठ्याक्कै एक्जिक्युटिभ बडी चाहिँ स्थानीय तह हो क्या, प्रदेश र माथि पनि होइन त्यो। उनीहरूले चाहिँ तपाईँको चाहिँ नि नीतिहरू बनाउने हो है, तर एक्जिक्युटिभ बडी भनेको त हामी हो नि त। जस्तै केन्द्र सरकारले कुनै एउटा योजना ल्याउँछ अनि कुनै न कुनै पालिकामा उसले लागू गर्नु पर्यो नि त, नत्र केन्द्र सरकार त हुँदैन। हेर्नुहोस्, 753 मध्ये कुनै एउटा पालिकामा उसले एक्जिक्युट गर्नुपर्छ, प्रदेशले पनि त्यही हो है। अनि कसको मातहतबाट चाहिँ एक्जिक्युट हुन्छ त, कसको समन्वय गरेर एक्जिक्युट हुन्छ त, त्यो मान्छे चाहिँ तपाईँको फेरि तल स्थानीय तह हो। र एक्जिक्युटिभ बडी भनेको चाहिँ तपाईँको चाहिँ पार्टीविहीन हुनुपर्छ भन्ने कुरा जुन यहाँ दुईजना हाम्रो विज्ञ सरहरूले पनि अघि गर्नुभयो, त्यो चाहिँ त्यो कारणले गर्दा भन्ने कुरा चाहिँ मैले बुझेँ है। हामी चाहिँ काम गर्ने मान्छे हो क्या, फेरि हामी जहिले पनि पब्लिकसँग टचमा हुन्छौँ। अब एउटा नीति, राष्ट्रिय नीति बनाउँछ माथि होइन, सिंहदरबारमा बसेर, अनि यस्तो लागू गर भन्छ है, ऊ त माथि बसेर यस्तो लागू गर भन्ने मान्छे मात्रै हो। त्यो लागू गर्न कस्तो छ त, त्यहाँनिर कति चुनौती छन्, समस्या छ कि छैन, के अरे पब्लिकको विरोध आउँछ कि आउँदैन, सहमति जुट्छ कि जुट्दैन भन्ने ग्राउन्डमा खट्ने मान्छे चाहिँ तपाईँको स्थानीय तहमा भएको कारणले गर्दाखेरि होइन, यहाँ तपाईँहरूको सेवकको खाँचो छ है। यो चाहिँ एकदमै तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा, तपाईँको सेवा गर्ने, तपाईँहरूसँग जहिले जोडिएर बस्ने त्यस्तो मान्छे एकदमै तपाईँको चाहिँ एउटा एज अ फ्रेन्ड है। अब फेरि आफ्नो बढे चढे अलिक गरे जस्तो हुन्छ होला, तर अलिक गर्नु पनि पर्छ है, होइन? म चाहिँ मलाई भेट्नलाई एपोइन्टमेन्ट चाहिँदैन क्या, म बडीगार्ड बिना हिँड्छु, मेरो सचिवहरू पनि हुँदैन, आज आएको पनि त्यो साथीहरू सचिव होइन है, मेरो फोन म आफै बोक्छु होइन। त्यस्तो मान्छे चाहियो नि। यहाँ त फोन गर्नु पर्यो, मन्त्रीज्यू कता हो भने, होइन म त एउटा सचिव हो भन्छ है। मन्त्रीले कहिले फोन उठाएको छ? तपाईँले पनि आफैले फोन बोक्नु, खबरदार त्यहाँ फेरि अर्को मान्छेलाई उठाउनु लाउनु होला भोलि, इज्जतको सवाल छ नि मेरो पनि, होइन? हो कि होइन? मलाई भेट्नलाई एपोइन्टमेन्ट चाहिँदैन, म खोला बगरमै भेटिन्छु, उता कता सडकमा के अरे फोहोर टिपी हिँडेको भेटिन्छु होइन। अनि यस्तो पनि हुन्छ मेयर, म हाफ प्यान्टमा हिँडिरहेको हुन्छु होइन। कार्यक्रमहरूमा बोलाउँदा म त्यति जाँदिनँ, कहिलेकाहीँ जाँदाखेरि हाफ प्यान्टमै गइदिन्छु कि प्रमुख अतिथि भएर, अनि त्यो अड लाग्छ क्या, मेरो हाफ प्यान्ट नहेर्नु भनेर भन्छु भरे बोल्ने बेलामा होइन। त्यही हो भन्नुको मतलब, सादगी होइन पूर्ण हुनु पर्यो र पब्लिकसँग नजिक हुनु पर्यो है, डोर टु डोर। म आफै समस्या खोज्दै जान्छु क्या, पब्लिक आउनै पर्दैन त, बिहानै 5 बजी उठ्छु अनि कहाँ के हो छक्क यसो हेरेर छक्क पर्छ। त्यस्तो खालको व्यक्ति मैले उहाँलाई पनि देखाएको छु र त्यो खालको एज फ्रेन्ड साथी जस्तो तपाईँको घरमा डोर टु डोर होइन आउने, तपाईँहरूलाई सेवा दिने है, पारदर्शी, एकदम पारदर्शी, नगरपालिकामा के हुँदैछ भने पुरै पारदर्शी गर्ने खालको मान्छे तपाईँहरूलाई चाहिन्छ भन्ने मलाई चाहिँ लाग्छ है। होला भाषणै गर्नुभन्दा त उहाँभन्दा धेरै राम्रो भाषण गर्ने होला। अब तपाईँहरूलाई भाषण चाहिएको कि काम चाहिएको भन्ने प्रश्न आउँथ्यो होइन, काम चाहिएको होला होइन, होला उहाँ होइन भाषण गर्नुको लागि त अब उहाँभन्दा राम्रो राम्रो होला नि त अब क्यान्डिडेटहरू यहाँ होइन। उहाँले 1 घन्टा बोल्नुहुन्छ भने उहाँहरूले 6 घन्टा बोल्नु होला होइन। तर भाषण चाहिएको होइन हामीलाई, भाषण धेरै सुन्यौँ हामीले यो देशमा। नेपालको नेता जतिको धेरै राम्रो भाषण गर्ने त संसारमै छैन, छ? छैन। सबै कुरा जानेको छ फेरि होइन, तर काम चाहिँ खोइ त, काम त सांस्कृतिक उन्नयन, आर्थिक उन्नयन सबै कुरा होइन किर्तिपुरको त्यो दिनका लागि सक्षम व्यक्ति को हो त छलफल गर्नुहोस् है, र the best वानलाई चुन्नुहोस्। म चाहिँ रेकमेन्ड गर्छु हाम्रो राजमान सर नै होइन, एकदमै बेस्ट हुनुहुन्छ, उहाँलाई पनि तपाईँले चुन्नुपर्छ। र यो भनाइ चाहिँ यहाँहरूले अरूलाई पनि भन्नुहोला। तपाईँहरू आफै पनि उहाँको कार्यकर्ता हुँदैन, उहाँको त झन्डै यतिको अब साथ दिने थियो। हिजो मेरो के थियो अवस्था, टेम्पोमा एक्लै गएर कहाँ जाने भनेर गर्थेँ, एक्लै बोलेको बोलेकै गर्थेँ होइन, तर दिमाग के अरे अलिकति चेतना चाहिँ मैले खोलिदिएँ होइन। र म तपाईँहरूलाई स्मरण गरौँ, यो स्वतन्त्र भन्ने कुरामा को त स्वतन्त्र भन्ने कुरामा चाहिँ अब बालेनजी पनि अस्ति भर्खर उठ्नु भएको, म पहिला पनि उठेको थिएँ होइन। यो देशमा एउटा स्वतन्त्रको लहर ल्याउने मान्छे हो म है, तपाईँहरूले सर्च गर्दा हुन्छ होइन। कैयौँचोटि पक्राउ पनि परियो होइन, देशको चाहिँ नि सिमानाकोदेखि लिएर हरेक कुराको विकृति विसङ्गति विरुद्ध आवाज उठाउँदाखेरि त्यसरी ठुल्ठुला दलहरूसँग एक्लै लडेर आएको मान्छे भएको कारणले होइन, त्यो कुराहरूलाई पनि म सम्झिन्छु। उहाँ हाम्रो चाहिँ नि राजमान सरले त धेरैजनाको साथ पाउनुभएको छ, इभन म आएको छु यहाँ, हाम्रो ठुल्ठुलो होइन विज्ञ सरहरू हुनुहुन्छ। अब तपाईँहरूले उहाँलाई साथ दिनु पर्यो, उहाँको कार्यकर्ता छैन होइन, स्वतन्त्रको कार्यकर्ता हुँदैन, तपाईँ हामी नै बन्नुपर्छ होइन यो चुनावभरिको लागि। उहाँको हामी धुपौरे होइन फेरि होइन, as long as he is on the right way and he is doing good work है, जबसम्म उहाँले चाहिँ राम्रो काम गरिरहनुहुन्छ तबसम्म हामीले चाहिँ उहाँको समर्थन गर्नुपर्छ। राम्रो काम गर्ने मान्छेलाई समर्थनको खाँचो छ यो देशमा होइन। राम्रो काम गर्ने मान्छेलाई चाहिँ तपाईँको खुट्टा तानिहाल्ने, उसलाई पछारिहाल्ने भन्ने एउटा कुसंस्कार कुसंस्कृतिको कारणले गर्दाखेरि हाम्रो देश पछि परेको हो। त्यसले गर्दाखेरि राम्रो काम गर्न चाहने मान्छेलाई हामीले साथ सहयोग गर्नैपर्छ। र हामी सबैजना अब यहाँबाट फर्केर गइसकेपछि पनि होइन आफ्नो गाउँ टोलमा यो कुरामा डिबेट गरौँ है। तपाईँहरूले चाहिँ फेसबुक छ होइन, टिकटक छ, सबै कुरा छ, तपाईँ चाहिँ कुन त चलाउनुहुन्छ कि हुन्न? चलाउनुपर्छ म त टिकटकमा पनि होइन, फेसबुकमा पनि एकदम एक्टिभ छु। मेरो पार्टी भनेकै फेसबुक थियो क्या पहिला। पर एकजनालाई यसो खिचै भाइ भन्थेँ होइन, यस्तो खिचिदिन्थ्यो अनि एक्लै बोल्थेँ अनि त्यो पोस्ट गर्थेँ, त्यसरी जितेको चुनाव। त्यसले गर्दाखेरि हामी सबैले अब चाहिँ होइन, मैले गरेको जस्तो स्ट्रगल त छैन नि त, यहाँ त छ त छैन। हामी सबैजनाले गऱ्यौँ भने डेफिनेटली होइन किर्तिपुरको जित हुन्छ, उहाँको जित नै किर्तिपुरको जित हो, हामी सबैको जित हो होइन। र उहाँ जस्तो मान्छे जित्दाखेरि म चाहिँ एउटा यो देशलाई छातीभरि सजाएर बाँचिरहेको एउटा मान्छे हो। त्यसो भएको कारणले म धरानमै मात्रै सीमित हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन होइन। यस्ता असल व्यक्तिहरूको कहीँ कतै उम्मेदवारी भयो भने म त्यहाँ जान्छु, जाने गर्छु, जान्छु होइन। किर्तिपुर बन्दा भोलि देश बनेको हो होइन, धरान बन्दा मात्रै देश बनेको हो र होइन। किर्तिपुर जस्ता अरू अरू पालिकाहरूमा पनि तपाईँको छैन राम्रो राम्रो काम भयो भने है यो देश हो नि हाम्रो होइन, यो देश बनेको हो भन्ने कुरामा चाहिँ मलाई गर्व लाग्नेछ है, मलाई पनि लाभ हुनेछ भन्ने एउटा मेरो भनौँ न राष्ट्रिय स्वार्थ, सामाजिक स्वार्थ बोकेर नै म चाहिँ आज यहाँ आएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहेँ। अब धेरै कुराहरू भनिरहन आवश्यक छैन नै होला। अवश्य पनि हामी सबै जुटौँ होइन र एउटा इतिहास किर्तिपुरले यसपालि रच्नुपर्छ, जसरी धरानले रचेको छ होइन, काठमाडौँ महानगरले रचेको छ है, धनगढी ले रचेको छ, उपमहानगरले रचेको छ, त्यस्तै नै तपाईँको चाहिँ नि किर्तिपुर नगरपालिकाले पनि यसपालि हामीले इतिहास रच्नुपर्छ। विनम्रताका साथ, हार्दिकताका साथ यो अनुरोध गर्दै मेरो भनाइ यहीँ राख्दछु। धन्यवाद, नमस्ते।
धन्यवाद हर्कजी। उहाँ साँच्चै महान व्यक्तिले मात्रै त्यसो भन्न सक्नुहुन्छ। जो महान हुन्छ उहाँ कहिले फुट्टीसाथ म यस्तो उस्तो भन्नुहुन्न। महान व्यक्ति उहाँले जस्तो यो धुलोमा काम गर्ने धुलो भुइँ व्यक्ति भने पनि हामीले उहाँको चाहिँ कामको लागि काम, उहाँको काम उहाँले भन्नु पर्दैन, ऐना जस्तै छर्लङ्ग छ। उहाँले धरानको काम नबने पनि हामी सबैले देखेका छौँ, सबैले सुनेका छौँ। त्यही भएर महान व्यक्तिले कहिले पनि अहम आफ्नो यो एउटा के घमण्ड कहिले नै गर्दैन। जहाँ मान्छे राम्रो हुन्छ ऊ कहिले नै घमण्ड गर्दैन, साँचो सधैँ सानो मान्छे जस्तो बोल्नुहुन्छ। उहाँ त्यति महान व्यक्तिले त्यस्तै भन्नुभयो। उहाँले धेरै धेरै धन्यवाद है। हाम्रो किर्तिपुर त्यहाँदेखि आएर, तर उहाँलाई मात्र होइन, हामी सबै सुनिराख्नु भएको यस्तो जाडोमा पनि यस्तो चिसो काम्दै सुनिरहनु भएको छ, धेरै धेरै धन्यवाद। अब अन्तिममा किर्तिपुर नगरपालिकाका मेयर हुने भविष्यको मेयरलाई छोटो, उहाँको त कुरा सबैले धेरै सुनिसक्नुभयो, तैपनि यहाँ चाहिँ विशेष मेयर हुने कारणले किर्तिपुर नगरपालिका यो चुनावकै दौरानको कारणले चाहिँ उहाँलाई छोटो मिठो राखिदिन हुन अनुरोध गर्दछु।
ज्वजलपा, नमस्ते, धन्यवाद। उद्घोषक अथवा मेरो जान, उहाँ मेरो जान हो र यस सभाका सभापति अथवा यस नगाउँका सबभन्दा थकाली अथवा वृद्ध भए यस किर्तिपुर नगरपालिकालाई एक किसिमले सुन्दर बनाउने र श्रम अभियान चलाउने र एउटा किर्तिपुरको सुन्दर सपना देख्ने र संसारकै एक किसिमले चिर परिचित श्रम अभियन्ता, धरानको मेयर भन्दा पनि श्रम अभियन्ता र धरान उपमहानगरपालिकाका मेयर यस मञ्चमा आसीन दिनेश सुवेदीजी, सनोज महतजी, हाम्रो सांस्कृतिक अथवा भाषा अभियन्ता राजाराम तण्डुकारजी, रामेश्वर श्रेष्ठजी अनि नरेशजी कहाँ जानुभयो र मञ्चमा आसीन सबैमा र तपाईँहरू सबै पत्रकार र किर्तिपुर नगाउँका जनताहरू र अन्य ठाउँका जनताहरूमा मेरो हृदयदेखि नमस्ते, धन्यवाद। र म धेरै त बोल्दिनँ, मैले सबै कुरा तपाईँहरूले चाहिँ सुनिसक्नुभयो, मैले केही बोल्नु पर्दैन। मेरो कार्य मैले जे गर्ने हो त्यो सबै उहाँहरू वक्ताहरूले मलाई चाहिँ एउटा चाहिँ तपाईँलाई चाहिँ थ्रिटेन छ है, हामी सबैले बोलेछु, त्यो सबै कार्य मेरो जिम्मेवारी, त्यो मेरो अवसर हो। म कुनै पनि चिज कहिल्यै समस्या भनेको देख्दिनँ, म सबै चिज अवसर नै देख्छु। त्यसकारण म तपाईँहरूलाई मेरो प्रतिबद्ध दुईटा मात्र राख्छु। मैले तपाईँहरूलाई सबैलाई भन्ने गरेको छु, एउटा यो किर्तिपुर, नगाउँ, पाङ्गा, चोबार, भाजङ्गल, इटागोल एक किसिमको चाहिँ गोपाल वंशदेखि यहाँ बसोबास रहेको यो ठाउँमा त्यस बेलादेखिको हाम्रो परम्परा जे छ, हाम्रो संस्कृति जे छ, त्यसलाई एउटा चाहिँ डिजाइनको रूपमा प्रस्तुत गर्ने, अरू केही गर्नु पर्दैन। त्यो सम्पूर्ण हाम्रो चाहिँ हिस्ट्री हो। यो हिस्ट्रीलाई वर्तमान गर्न सक्यो भने संसार सबभन्दा राम्रो त्यहीबाट हुन्छ। हामी सबैले आफ्नो पहिचान अथवा आफ्नो चाहिँ संस्कृतिलाई आफ्नो गर्व गर्छौँ। त्यसकारण यो किर्तिपुर पनि एउटा यस्तो सांस्कृतिक सहर बन्छ कि तपाईँ हामी कसैले नसोचेको, मलाई लाग्छ अबको 6 महिनामा यो नगाउँ चाहिँ परिवर्तन हुन्छ। म यति चाहिँ तपाईँहरूसँग चाहिँ विश्वस्तका साथ म प्रतिबद्ध छु। र अर्को भनेको यो मैले यो फाँट, ट्याङ्ला फाँट, अल्पा फाँट, उहाँहरूले भने जस्तै एक किसिमको चाहिँ बगैँचा बनाउने हो। त्यो किर्तिपुरका धेरै जनताहरूले त्यहाँ जग्गा बेचिसक्यो, त्यो सबै बाँझो छन्, धेरैभन्दा धेरै बाँझो छन्। ती बाँझोमा ती जग्गादानीहरूसँग बिन्ती गरेर उहाँहरूले काम नगरुन्जेल, उहाँहरूको योजना नबनुन्जेल, उहाँहरूले दिएसम्म किर्तिपुरका सम्पूर्ण अब काम नभएका पनि हुन सक्छन्, त्यस्ता काम गर्न चाहनेहरूलाई एउटा चाहिँ फुलको खेती गराउने अथवा हाम्रो चाहिँ धान रोप्दाखेरि आलीमा पहिला चाहिँ हामी भटमास रोप्थ्यौँ, अब हामी चाहिँ त्यसमा चाहिँ फुल रोपौँ भन्ने तपाईँहरूसँग चाहिँ म चाहिँ आह्वान गर्न चाहन्छु। र अर्को भनेको हाम्रो ठाउँमा यो बाटोघाटो 30 किलोमिटर जति छ यो मोटर चल्ने यो नगरपालिकाभित्र, त्यो 30 किलोमिटर बाटोमा तपाईँको चाहिँ 20-20 मिटरमा एउटा चाहिँ 10-12 फिटको रुख। म किन भन्दाखेरि 2 वर्षको लागि आएको मान्छेले 10 वर्ष त्यो कुर्न सकिँदैन। त्यसकारण म सबै रेडिमेड सकिने जति चाहिँ हामी आफूले बनाउने हो, अर्ग्यानिक गर्ने हो। हामीले नसकिने, हामीले त्यहाँ देख्न नपाउने चिजहरू चाहिँ जे जे छ त्यो चाहिँ रेडिमेड, जस्तै 20 मिटरमा एउटा रुख, 20 मिटरमा एउटा पोल बत्ती बाल्ने, त्यस हिसाबले चाहिँ तपाईँहरूलाई योजना बनाउँदै आएको छु। त्यसकारण म चाहिँ अर्को भनेको तपाईँको चाहिँ सम्पूर्ण नगरपालिकामा कर भनेको अब सम्म जनतालाई धेरै नै बोझ भइसक्यो। नेपालको अर्थ हेर्ने हो भने एक किसिमले पहिलाभन्दा चाहिँ झन्झन खस्किएको छ, नेताहरूको चाहिँ बढेको छ, हामी जनताहरूको चाहिँ खस्किएको कारणले यो जनताको समस्या भएको कारणले त्यसलाई मेरो अध्ययनमा चाहिँ 30 देखि 50% घटाउन सकिन्छ भन्ने त्यो मेरो अध्ययन भएको कारणले त्यो घटाउने अथवा किर्तिपुरका जनतालाई त्यो नघटाएको खण्डमा सम्पूर्णलाई स्वास्थ्य फ्री गर्ने भन्ने मैले बाचा गरेको छु। र अब नेपालमा एजेन्डा धेरै नै छ हजुर, नेपालमा कुनै व्यवस्थितै छैन यहाँ, किन भन्दाखेरि यो यही जमिनदेखि नै हामी बोलेको ठाउँदेखि नै यो व्यवस्थित गर्नुपर्ने भएको कारणले हामीसँग जस्तै शिक्षा छ, रोजगार छ, हामीसँग यातायात छ, त्यस्तो धेरै नै कार्यहरू बाँकी छ। त्यो सबै एउटा चाहिँ मैले तपाईँहरूलाई सबैलाई भनेको छु, यो किर्तिपुर यो आउने एक वर्षमा पेरिस लन्डन भने जस्तै एउटा सांस्कृतिक सहर बन्छ, जुन तपाईँको आफ्नै किसिमको मौलिक डिजाइन हो। त्यो उहाँहरूको चाहिँ अब अघि उहाँले भन्नुभयो, उहाँहरूको डिजाइन गर्यो भने त्यो आधुनिक डिजाइन हुन्छ, यो हाम्रो डिजाइन गर्यो भने यो मौलिक डिजाइन हुनुभएको कारणले यो मौलिक डिजाइनको चाहिँ यो हाम्रो चाहिँ फरक। र उहाँ एक किसिमको श्रम अभियन्ता, म एउटा सफाइ अभियन्ता। यो श्रम र सफाइ मिल्यो भने यो देश 2 वर्षमा हजुरले नसोचेको देश बन्छ। त्यसकारण म सबैलाई धेरै बोल्नुभन्दा म कार्य गर्ने हो। हजुरहरूले सबै देखिरहेको छ, मलाई त्यो मेयर भनेको ठुलो कुरा पनि होइन। यो काम गर्ने मान्छे म बिहान उठेदेखि नै 365 दिने हजुरको चाहिँ यो बाटो आँगन सबै बढाएर हिँड्ने तपाईँहरूले देखेकै छ। त्यसकारण यहाँको चाहिँ अब किर्तिपुर महोत्सव भनौँ अथवा यहाँको चाहिँ डम्पिङ साइटहरू हटाउने त्यो सबै चिज तपाईँहरूले गरेको पनि देखेकै छ। त्यसकारण म निरन्तर त्यस्तो भएको कारणले म प्रत्येक किर्तिपुरवासीको मनमा छ भनेर चाहिँ मैले चाहिँ थाहा छ र हजुरहरूले आँखाले पनि देखेको छ, कानले पनि सुनेको छ, मनले पनि मनन गरेको छ। त्यसकारण म यति विश्वस्त छु कि प्रत्येक किर्तिपुरवासीले यसपालि यो दुईटा छोराछोरी अथवा केटाकेटी अथवा बच्चाहरूमा छाप लगाई यो आउने 70 गतेसम्ममा यो किर्तिपुर तपाईँको चाहिँ खुल्दुली तपाईँहरूको चाहिँ मनमा लागेका सबै खुल्दुलीहरूको 70 गते रिजल्ट पाउँछ भन्ने एउटा पूर्ण विश्वास छु। त्यसकारण धेरै अबेर भयो। म तपाईँ सम्पूर्णलाई फेरि एकचोटि बिन्ती गर्दै धन्यवाद भन्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्ते, जय किर्तिपुर।
धन्यवाद। भविष्य यो 16 गतेपछि अवश्य नै मेयर बन्छ भन्ने हामी सबै विश्वस्त छौँ र उहाँले राख्नुभयो, उहाँले उहाँको भिजन पनि राख्नुभयो, उहाँले काम गर्ने पनि राख्नुभयो, पक्का पनि गर्नुहुनेछ, हामी सबैलाई विश्वास छ। अब उहाँको चिन्ह छोराछोरी या केटाकेटी या बच्चा बच्ची बालबालिका जे भने पनि छ, त्यसमा छाप लगाई राजमानलाई जिताउनु हुनेछ भन्ने आशाका साथ अब अन्तिममा हाम्रो यो सभा समापन गर्नको लागि यहाँ यो सभाका सभापतिलाई समापन गर्नको लागि उहाँलाई अनुरोध गर्न अगाडि म भोलि बिहान 8 बजे पाङ्गा लाछीमा हुने कार्यक्रम, यो चियापान पनि हो, यो आमसभा पनि हो, उहाँहरू सबै हुनेछ त्यहाँ। सबैलाई अनुरोध छ त्यहाँ आउनुहोस् भनेर म सबैलाई अनुरोध गर्दै यही मेरो अन्तिम हुनेछ। म पनि धन्यवाद बिदा लिन्छु। धन्यवाद।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। अब यो सभा के को लागि भने हामीले आफ्नैको लागि हो। हामीले चाहिँ चिनेर जिताउनु पर्छ। उहाँ अन्तको होइन, हाम्रो किर्तिपुर निवासीकै हुनुहुन्छ हाम्रो रामसर। त्यसै कारणले हामीले पनि जानेर यसो विचार गरेर उहाँलाई जिताइदिनुहुन्छ भने यो सभाका सबै दाजुभाइहरूलाई म अनुरोध गर्दछु। साथसाथै अहिले आजको लागि जति न चाहिँ दुःख गर्नुभयो सबैलाई धन्यवाद दिँदै विसर्जन गर्छु।